खुनको बदला खुनै हुनु पर्यो सर। सर हेर्नुहोस्, हुनु बदला खुनै हुनु पर्यो मेरो छोरालाई। मेरो छोरालाई किन यस्तो गरे हो
लुगा छराएर नाङ्गै भई भई राति एकदम भिडियो कल गर्ने त्यो केटी त्यसलाई झिकाउनु पर्यो। यहाँ टाउको त्यो बलटले पुरै मुछ्या छ, यो मेरो छोरी हो भन्ने त्यो मुहार त्यो चिनिन्न।
भनेपछि थिलो थिलो पारेर उसले चाहिँ हत्या गरेको।
छिया छिया बनाछ।
हजुर को हुनुहुन्छ मृतकको आमा?
म आमा हुँ, आमा हुँ म, मेरो म आमा हुँ।
आमा हुनुहुन्छ। भनेपछि त्यो जुन हत्यारालाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने तपाईँको माग छ?
त्यो कारबाही त हुनु पर्यो, किन मार्यो हो मलाई मेरो छोरीलाई? मेरो छोरी हुनै पर्यो, खुनको बदला खुनै हुनु पर्यो।
त्यसलाई उही गएर मारिदिने त्यसलाई पनि म छिटो जाने हो। त्यसलाई यदि पढाउने इच्छा थिएन भने त्यसलाई डिभोर्स गरेर हामी लगिन पाल्न हामीले त्यसलाई नमारिन भने भ्याउँथ्यो त्यसले।
सर किन यस्तो मलाई खुनको बदला खुनै हुनु पर्यो?
हजुर।
मेरो छोरीलाई किन हत्या पाप गर्ने? खुनको बदला खुनै दिनु। हेर्नु सर, होइन के नै के भनेको थिइनँ, नै केही कुरा गर्दैन थिएँ, केही कुरा गर्दैन थिएँ सर।
तपाईँको छोरीले केही भन्नुभएको थियो घटना घट्नुभन्दा अगाडि केही भन्नुभएको थियो यस्तो गर्छ ज्वाइँले भनेर केही कुराकानी गर्नुहुन्थ्यो? हजुर।
अनि मेरो छोरी बसेछ, खाएछ, लाएछ भने मलाई सौँ दुख्थ्यो। अहिले किन मलाई यस्तो बिसुन्नु भयो सर? अनि मलाई खुनको बदला खुनै हुनु पऱ्यो सर। यति कुरा बुझिदिनुहोस्, यति कुरा बुझिदिनुहोस्। अनि मलाई खुनको बदला।
यहाँ
हेरे देखे यसलाई त्यो कारण, यो घटना घटाउने कारण त्यो के हो, त्यो मोबाइल हामीले मोबाइल पाएर कल डिटेल त्यो हेर्न पाउनु पर्यो। र त्यो आइमाईलाई जुन एकदम लुगा छराएर नाङ्गै भई भई राति एकदम भिडियो कल गर्ने त्यो केटी त्यसलाई झिकाउनु पर्यो यहाँ। अनि त्यसले त्यो सके आफूले उ गर्छ, न त्यसले पनि फोन गरेर त्यसलाई बोलाइ आउनु पर्यो।
घटनास्थलभित्र गएर तपाईँले अहिले हेर्दाखेरि कस्तो अवस्था देख्नुभयो जो मृतकको? कुन कुन ठाउँमा, कुन कुन शरीरको कुन कुन भागमा प्रहार गरेको छ?
हजुर, देखे यस्तो भागमा पराए, यस्तो भागमा उ गरेछ भन्ने कुरा भएन। पुरै टाउको त्यो बलटले पुरै मुछ्या छ, यो मेरो छोरी हो भन्ने त्यो मुहार त्यो चिनिन्न।
भनेपछि थिलो थिलो पारेर उसले चाहिँ हत्या गरेको।
छिया छिया बनाछ। अनि कस्तो छ, पुरा बाख्रा काटे जस्तो छ, अनि बाख्रा काटे जस्तो गराछ।
बाख्रा काटे जस्तै।